स्पर्शी श्रुतिमधुर स्वरका धनी दीपक खरेलको सुदीर्घ साङ्गीतिक महायात्राको नवीनतम प्रस्तुति my musical Odissi, यस सिडीको गीतिमालाको सार्वजनिकीकरण समारोहमा समुपस्थित समस्त विशिष्ट व्यक्तित्वहरूमा, महानुभावहरूमा म हृदयले स्वागत गर्दछु, हृदयले अभिनन्दन गर्दछु। सबैलाई स्वागत, सबैको अभिनन्दन, सबैको जय होस्। यो सुमधुर गीतबाट कार्यक्रमको शुभारम्भ भएको छ। यो यसै गीतमालाको एउटा रचना थियो, सबैको जय जयकार गरेर। आजको विश्वमा सर्वत्र एउटै कुराको खाँचो छ, त्यो हो अनुराग, त्यो हो प्रेम, सबैप्रति सद्भाव र सदाशय। यसै कुराको आह्वान गरिएको यो गीत सुन्यौँ। अब यस आजको कार्यक्रमका सबैभन्दा मुख्य व्यक्तित्व दीपक खरेल हाम्रो सामु हुनुहुन्छ। धेरै लामो समयसम्म यो साङ्गीतिक यात्रामा संलग्न रहनुभएको, लगभग 4 दशकदेखि नेपाली गीति क्षेत्रमा सबैले परिचय प्राप्त गरेको एउटा यशस्वी नाम दीपक खरेलको नाम हो। उहाँको बारेमा म धेरै लामो कुरा गर्न चाहन्न, बरु उहाँलाई नै म निम्ता गर्छु। लियो बाबु, यस गीतिमालाको बारेमा यो कसरी आयो अथवा यस बारेमा के भन्न छ हजुरलाई?
प्राध्यापक डाक्टर सनत कुमार बस्तीज्यू, यो एल्बममा समाहित हामीले भर्खरै मात्र सुनेको यो गीतको रचनाकार उहाँ स्वयं प्रकाश सनत कुमार बस्ती डाक्टर साहब हुनुहुन्छ। यसको सङ्गीतकार मनमोहन थपलियाजी, अहिलेको एकदम जल्दो बल्दो असाध्यै राम्रो मन पराइएको नाम
त्यो हुनुहुन्छ।
मनमोहन थपलियाज्यू, उहाँ भाइको सङ्गीतमा यो गीत हामीले गऱ्यौँ। अब सबभन्दा पहिला राज्यको चौथो अङ्गको रूपमा प्रतिष्ठित यहाँहरू सम्पूर्ण पत्रकार मित्र महानुभावहरूमा म हार्दिक कृतज्ञता, हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। समाजलाई, राष्ट्रलाई, सम्पूर्ण नागरिकहरूलाई एउटा विचलनबाट रोक्नलाई सत्य र तथ्य बाहिरसम्म जनताको सुसूचित हुने अधिकारको संरक्षण गर्दै सत्य र तथ्य जनतासम्म पुर्याउने अभिभारा बोक्नुभएको यहाँहरूको जिम्मेवारी ठुलो छ। आज यस साङ्गीतिक एउटा कार्यक्रममा यहाँहरू पाल्नुभयो, हामीले गौरव महसुस गरेका छौँ। अब गीतको विषयमा भन्नुपर्दाखेरि हाम्रो यो सिडी करिब करिब मलाई यतिवटा भन्नलाई त अलिकति अप्ठ्यारो पर्छ, यो 14औँ जस्तो लाग्छ मलाई यो एल्बम। मेरो एल्बमभन्दा बाहेकका धेरै गीतहरू गाइयो, धेरै लामो समयसम्म साङ्गीतिक क्षेत्रमा लागिरहियो, परिस्थितिले त्यही वातावरण मिल्यो र आफ्नो प्यासन, आफ्नो एउटा इन्ट्रेस्टको कारणले यसमा लागिरहेको हुँ। त्यसमाथि पनि मेरो आफ्नो सहधर्मिणी जीवनसाथी जो छन् तिनको पनि साथ मैले पाएँ र साङ्गीतिक क्षेत्रमा लागिरहन, एउटा निरन्तरता दिइरहनलाई मलाई प्रेरणा प्राप्त भयो। त्यसमाथि श्रोताको र दर्शकको जुन अपार माया मैले पाएँ, जुन वाहवाही पाएँ, त्यसले मलाई यो क्षेत्रमा लागिरहनलाई, निरन्तरता दिइरहनलाई एउटा प्रेरणाको रूपमा एउटा इन्धन प्राप्त भएको महसुस गरेको छु मैले। र अहिलेको यो सिडीमा जम्मा 7वटा गीतहरू छन्।
जसमा सम्पूर्ण अहिले नाम चलिसकेका, रुचाइसकिएका, धेरै स्थापित भइसकेका सङ्गीतकारहरू हुनुहुन्छ, जस्तो हरि लम्सालजी, किरण श्रेष्ठजी, मनमोहन थपलियाजी, यसै गरेर सङ्गीतकार प्रवीण बराइलीजी हुनुहुन्छ सङ्गीतकार भनेदेखि यसमा रचना अब राजेन्द्र रिजालजी वरिष्ठ गीतकार, आजभन्दा 40औँ वर्ष अगाडिदेखिको जनमानसलाई प्रिय गीत पस्कन सफल हुनुभएका गीतकार श्री राजेन्द्र रिजालजीको रचना छ। त्यस्तै गरेर वरिष्ठ साहित्यकार, साहित्यकर्मी, नेपाली भाषा वाङ्मयको क्षेत्रमा ठुलो योगदान पुर्याउनुभएका श्री नरेन्द्र प्रसाईजी, उहाँ पनि यहाँ समारोहमा पाल्नु भएको छ। त्यसै रवि प्राञ्जलजी, साहित्यकार तथा गजलकार, नाम चलेका स्थापित साहित्यकारको रूपमा लिइन्छ उहाँको नाम रवि प्राञ्जल। प्रकाश सायामीजी, डाक्टर सनत कुमार वस्तीजी अनि नयाँ गीतकारको रूपमा शिला रिजाल खरेल पनि यो सिडीमा उहाँ पनि समावेश हुनुभएको छ। यसलाई एकस्टिक रेडियोमा, एकस्टिक स्टुडियोमा रेकर्डिङ गरिएको हो भनेदेखि एरेन्जमेन्टमा गोपाल रसाइलीजी हुनुहुन्छ। त्यस्तै गरेर एरेन्जमेन्टमा गोपाल रसाइलीजी को हुनुहुन्छ अर्को? मनोज केसीजीको एउटा छ। यसरी हाम्रो यो एउटा संयुक्त प्रयास स्वरूप यो एल्बम निकालेका छौँ। मैले अलिकति यो एल्बमको विषयमा केही जानकारी गराएँ। अब लामो समयसम्म कुरा गरिरहनुभन्दा यो एल्बमलाई अगाडि ल्याउनु पर्ने अहिलेको बेलामा यो एल्बम निकाल्नुपर्ने अवस्था किन आयो, किन गर्नुभयो भन्ने किसिमको यहाँहरूको केही जिज्ञासा छ भनेदेखि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो नाम र दाम दुइटैको लागि अवश्य पनि होइन। साङ्गीतिक क्षेत्रमा लागिरहेको मान्छे सङ्गीत क्षेत्रमा के गरौँ भन्ने भावना, केही नयाँ कुरा दिउँ भन्ने एउटा भावनावश यो एल्बम चाहिँ को जन्म भएको हो। र यसको सबभन्दा ठुलो उद्देश्य मेरो दृष्टिकोणमा के छ भनेदेखि जुन साङ्गीतिक माहौल छ, सङ्गीत, साहित्य, कला भन्ने चिज एउटा देशको आइडेन्टिटी हो, यसको परिचय हो देशको। यो चिज बिस्तारै पश्चिमीकरण र अलिकति अस्वाभाविक रूपमा अगाडि बढिरहेको भन्ने पनि हो कि भन्ने महसुस गर्न थालिएको बेलामा यो मूल धारको सुगम सङ्गीतलाई नयाँ पुस्ताका भाइ बहिनीहरूसम्म त्यसको इन्ट्रेस्ट जगाउनलाई, त्यसमा टेस्ट जगाउनलाई र त्यो टेस्टलाई, सुगम सङ्गीतलाई, यो हाम्रो देशको एउटा परिचय बोकेको सुगम सङ्गीतलाई पछिसम्म नयाँ पुस्ताले पनि सुन्दै जाउन् र त्यसमा टेस्ट बसोस् भन्ने दृष्टिकोणले यो एल्बमलाई अगाडि ल्याएको हुँ भनेर यहाँहरूमाझ मैले आफ्नो विचार राख्न चाहन्छु। अब मन पराउने मन नपराउने भन्ने कुरो श्रोता दर्शकहरूको जिम्मेवारीको कुरा हो। हामीले आफ्नो सक्दो मेहनत गरेर, कोसिस गरेर यो चिज अगाडि ल्याएको छौँ। यहाँहरूलाई साक्षी राखेर यसलाई हामी आज सार्वजनिकरण गर्ने सामूहिक रूपमा भनेर पनि हामीले अगाडि बढ्यौँ। र एउटा नौलोपन के भने विमोचन समारोह गर्दा गर्दा धेरैतिर हेर्दा हेर्दा पनि अलिकति नौलो किसिमसँग गरौँ भनेर आज प्रतिष्ठित चौथो अङ्गलाई मात्रै बोलाएर हामी सिडी परिवार, सिडी निकाल्ने परिवार र राष्ट्रका चौथो अङ्गका प्रतिष्ठित विद्वान पत्रकार महोदयहरूको सामु हामी सामूहिक रूपमा यसलाई आज जनसमक्ष प्रस्तुत गर्ने विचार गरेको छौँ। सिडीको विमोचन हामी सबैजनाले, हजुरहरूको हातमा पनि सिडी छ जस्तो लाग्छ, सामूहिक रूपमा यसलाई सार्वजनिकरण गर्न पाएदेखि हामी गौरवान्वित महसुस गर्नेछौँ। सबैजनाले।
सङ्गीतको जय होस्।
दीपक खरेलज्यूसँग जब भेट्छु म, एउटा शालीन व्यक्तित्वको गहिरो छवि मनमा बस्छ र गहिरो बिम्ब मनमा प्रतिबिम्बित हुन्छ र हृदयमा मिठो झङ्कार फिर्ता हुन्छ। अब मलाई एकदमै ठुलो धर्म सङ्कट छ आज।
ठिक छ, ठिक छ भाइ, बोले।
दीपक बाबुले स्ट्रिक्टली मेरो बारेमा केही प्रशंसा नगर्नु भन्नुभएको छ, तर मैले कति कोसिस गर्दा पनि तर यो प्रशंसा होइन दियो बाबु, जस्ट हजुरको सामान्य परिचय हो, यसलाई स्वीकार गरिदिन अनुरोध गर्छु। दीपक खरेलका गीतहरू हजुरहरू सबैले सुन्नुभएको छ। 4 दशकदेखि यी गीतहरू नेपाली जनमानसमा गुन्जिएका छन् र यिनले सबैको हृदयमा गहिरो स्थान, एउटा श्रद्धा, एउटा आस्था, एउटा आनन्द, एउटा खुसीको सञ्चार गरेका छन्। मैले प्रशंसात्मक कुरा केही बोल्नु छैन, म केही पोइन्ट्सहरूमा मात्र बोल्न चाहन्छु थोरैमा। दीपक खरेलको स्वरमा, दीपक खरेलको प्रस्तुतिमा जब हामी गीत सुन्छौँ, मैले उहाँका विशेषताहरूलाई 5वटा सूत्रमा बाँध्न कोसिस गरेको छु। पहिलो विशेषता हो स्वरको गहिराई। जब कुनै पनि गीत सुन्छौँ त्यो अत्यन्तै भित्र गहिरोसम्म छुने गरी हृदयदेखि गुन्जन भएको अनुभूति हुन्छ। त्यहाँ कता कता आध्यात्मिकताको सुवास पाइन्छ। त्यो नाद ब्रह्म भनिन्छ सङ्गीतको भाषामा। लाग्छ कुनै नादको, ध्वनिको, स्वरको गहिरो उपासनामा उहाँ डुब्नु भएको छ। त्यो उहाँको स्वरमा पाइने विशेषता मैले भेटेको छु। दोस्रो बुँदा चर्चा गर्ने हो भने शब्द उच्चारणमा स्पष्टता, हरेक शब्दलाई गहिरोसँग अनुभूतिमा चोबलेर डुबाएर निमग्न भएर गाउनुहुन्छ र उच्चारणमा स्पष्टता। अहिले पनि हामीले भर्खरै गीत सुन्यौँ, प्रत्येक शब्दमा ओठ शब्द एउटा आउँछ, त्यो ओठ उहाँले गाइरहँदाखेरि ओठ छोइरहेको अनुभूति हुन्छ हामीलाई। त्यो गहिरो संवेदना शब्दप्रति उहाँको छ। दोस्रो वैशिष्ट्य म भेट्छु। र उहाँले जति पनि गीतहरू चयन गर्नुभएको छ ती शब्द रचनाको उत्कृष्टतामा उहाँले गहिराईका साथ ध्यान दिनुभएको छ। जे आउँछ त्यो सबै गाउने नभएर त्यो शब्दमा कति गम्भीरता छ, ओजस्विता छ, श्रुति मधुरता छ, हृदयस्पर्शिता छ, ती कुराहरूलाई विचार गरेर मात्र उहाँले शब्दको चयन गर्नुभएको छ। यो उहाँको अर्को विशेषता हो गीतको।
तिमीले पनि केही बोल न, दुई शब्द बोल न।
र त्यस गीतमा हामी देख्छौँ सुमधुर सङ्गीतको संयोजन पाइन्छ। नेपालका अत्यन्तै विशिष्ट व्यक्तित्वहरूले उहाँको गायनमा सङ्गीत भर्नुभएको छ र ती प्रत्येक गीतमा एक किसिमको सङ्गीतको गहिराई, एउटा उत्कृष्टताको अनुभूति हामीलाई हुन्छ। त्यो अर्को वैशिष्ट्य हो भने समग्रमा अन्तमा निष्कर्षमा भन्नुपर्दा पाँचौँ बुँदा, प्रस्तुतिमा एउटा शालीनता छ, सबैको हृदयमा बुझ्न सक्ने क्षमता छ। त्यो बजारमा तुरन्तै लोकप्रिय हुँ भनेर थिचला खालको कुराहरू पनि गाउनु नउहाँ र लोकप्रिय हुने, चर्चामा आउने, बजारमा ल्याइहाल्ने भन्दा पनि त्यो कालजयी होस्, मान्छेको हृदयसम्म पुगेर त्यसले अनुगुन्ज कायम राखोस्, यस कुरामा मलाई लाग्छ उहाँले विशेष ध्यान दिनुहुन्छ होला। म यिनै विशेषताहरूबाट दीपक खरेलको गीतलाई बुझ्न चाहन्छु, बुझ्दछु। मैले यिनै केही शब्द हजुरहरूलाई अनुरोध गरेँ। मेरो साङ्गीतिक यात्रा भनेर सामान्य अर्थमा हामीले बुझ्न सक्छौँ, तर ओडिसी शब्द एउटा यस्तो क्लासिकल शब्द रहेछ। मैले धेरै ठाउँमा अर्थ खोजेँ, यसको सठिक शब्दको अर्थ नेपालीमा पाउन गाह्रो छ। एउटा साङ्गीतिक महायात्रा भन्न सकिन्छ यसलाई, जुन महायात्रा 40 वर्षदेखि निरन्तर चलिरहेको छ। त्यहाँ विभिन्न सङ्घर्ष छन्, घटना परिघटनाहरू छन्, उल्लास छ, आनन्द छ, पीडा छ, थुप्रै कुराहरूले जोडिएको, जीवनसित जोडिएको एउटा साङ्गीतिक महायात्रा नै मलाई लाग्छ गायक दीपक खरेलको ओडिसी हो। त्यसै कुरालाई यस सिडीले अभिव्यञ्जना दिन खोजेको छ, हजुरको अगाडि आएको छ। अब यो गीतिमालाको बारेमा मैले यसलाई गीतिमाला भन्न रुचाएँ सिडीलाई। सबभन्दा पहिले म फेरि पनि एकपल्ट दोहोऱ्याउन मन लाग्यो, यो यसलाई प्रड्युस गर्ने, हजुरहरूको सामने प्रस्तुत गर्ने व्यक्तित्व हुनुहुन्छ शिला खरेल। म उहाँलाई अभिनन्दन गर्छु। शिला भाउजूले निरन्तर साथ दिनुभएको छ दिउबाबुलाई र अहिले राम दाई, राजेन्द्र दाई यहीँ हुनुहुन्छ, उहाँले सबै कुरा भन्नुहोला। यो लामो यात्रामा सदा सहभागिता उहाँको रहेको छ।
यो प्रड्युस गर्नुभएको छ, हृदयदेखि नै अभिनन्दन गर्दछु। र यसै गरी यो सिडीसँग आबद्ध केही महत्त्वपूर्ण व्यक्तित्वहरूमा अब यो मास्टरिङ गर्ने व्यक्तित्व हुनुहुन्छ प्रकाश मिश्र। प्रकाशजी हुनुहुन्छ भनेदेखि यसो परिचय पाउँ। प्रकाश मिश्र हुनुहुन्छ, आइपुग्नु भएको छैन।
आइपुग्नु भएको छ,
यसै गरी गोपाल रसाइलीको अहिले कुरा आयो, उहाँलाई पनि म यसो परिचयको लागि नमस्कार गर्न चाहन्छु।
आउनुभएको देखिएन,
आउनु भएको छ? छैन है। मनोज बाबु, मनोज केसी, उहाँ पनि आउनु भएको छैन।
आउनु
यसमा संयोजन गर्नुभएको छ सङ्गीतको उहाँहरूले र हजुरहरूको अगाडि नै छ। म खालि ती व्यक्तित्वहरूसँग रुबरू हुन चाहन्छु, प्रणाम गर्न चाहन्छु। सबभन्दा पहिले हृदयदेखि बधाई दिन्छु म, हजुरहरूको तर्फबाट पनि अभिनन्दन गर्छु शिला खरेलज्यूलाई, जसले एउटा गीतकारको रूपमा मलाई लाग्छ सबभन्दा पहिले यहाँ आउनुभएको छ।
उठ्देऊ न, अहिले नाम नाम
दुईवटा गीतहरू गाएका छन् र ती गीतहरूलाई त्यति नै प्रेमले दिलुबाबुले गाउनु पनि भएको छ। र यसै गरी यसमा संयोजित सबभन्दा गरिमापूर्ण व्यक्तित्व हो, धेरै लामो समयदेखि गीत यात्रामा संलग्न, गीतप्रति प्रतिबद्ध, निष्ठापूर्ण समर्पणले अगाडि बढ्नुभएको सुपरिचित व्यक्तित्व मेरो छेउमा हुनुहुन्छ राजेन्द्र रिजालजी। राजेन्द्र रिजालजीलाई हार्दिक अभिनन्दन गर्दछु।
नमस्ते।
र तिमीले गरेका भुलहरू भन्ने गीतहरू उहाँका छन्, ती कस्ता भुलहरू हुन् हामीहरूले सुनेर थाहा पाइहाल्छौँ। र यस्तै गरी एकजना व्यक्तित्व हुनुहुन्छ जो नेपाली खास गरिकन गीत र गजलमा सुपरिचित व्यक्तित्व हुनुहुन्छ। लामो समयदेखि त्यसै गजलको रचनामा नै आफूलाई समर्पित गर्नुभएको अत्यन्तै शालीन व्यक्तित्व हुनुहुन्छ रवि प्राञ्जल। रवि प्राञ्जलज्यू, म हार्दिक नमन गर्दछु। बिचमा पत्रकार महोदयहरू हुनुहुन्छ, हामीले बिचमा देख्न पाइरहेका छैनौँ र रविजीलाई तपाईँले देख्नुभयो होला, स्वागत छ रवि सर। र यस्तै गरी नेपाली साहित्यको उन्नयनमा निरन्तर लागिराख्ने एउटा समर्पित व्यक्तित्व हाम्रो सामु हुनुहुन्छ, उहाँ नगेन्द्र राज प्रसाईजी। उहाँलाई म हार्दिक नमन गर्दछु, स्वागत गर्दछु। उहाँको एउटा गीत यसमा छ, गीतकारको रूपमा उहाँ हुनुहुन्छ। र त्यस्तै एउटा बहुमुखी प्रतिभाका धनी प्रकाश सायमीको एउटा गीत पनि छ। आज दुर्भाग्यवश यता आउन पाउनु भएन आफ्नो कामको व्यस्तताले। र यसै गरी अब आफ्नो नाम म कसरी भनौँ, मेरो बारेमा भनिसक्नु भएको छ दिलबाबुले।
सबैभन्दा पहिले म यो my musical ओडिसीका नायक दीपक बाबु, दीपक खरेलजीलाई यो सुरुदेखिको हाम्रो यात्रा छ र त्योभन्दा पनि अगाडि म अहिले आज उपस्थित सम्पूर्ण पत्रकार, मिडियाका मित्र साथीहरू, भाइहरू, बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन, साथसाथै मेरो नमस्कार भन्न चाहन्छु। र म यहाँ कहाँबाट सुरु गर्न चाहन्छु भने 40 वर्षको एउटा सानो मैले कविता लेखेको छु, त्यो कृपया ध्यानपूर्वक एकाग्रतापूर्वक सुनिदिनु होला। दीपक बाबुसँग हाम्रो सङ्गीत यात्रा भयो 40 वर्ष। यो समय हामी दुवैका लागि मा मिल्यो अपार हर्ष, जीवनलाई हेर्नेमा आयो नवीन उत्कर्ष।
वाह
हाम्रो यो जोडीको अनुभव हो अनि निष्कर्ष। कसो गीत हो दीपक बाबु?
वाह वाह।
वास्तवमा मुख्य कुरा मैले आज बिहानदेखि सोच्दै ल्याउँदाखेरि आज यो म जुन सार्वजनिक दीपक बाबुको कार्यक्रममा भइरहेको छु, म पनि धेरै वर्षपछि यहाँ उपस्थित भएँ, यो सङ्गीतकै कारण रहेछ। अनि मैले सोचेँ गीत लेख्दाखेरि हामीमा कहिलेकाहीँ यसो प्रतिस्पर्धा पनि हुन खोज्छ, पहिले हुन्थ्यो तर अहिले चाहिँ कम छ। गीतकार ठुलो कि सङ्गीतकार ठुलो कि गायक ठुलो भन्दाखेरि मैले बिहान दिनभरि 3 घन्टा सोचेर एउटै निष्कर्ष निकालेँ, त्यो हो सङ्गीत ठुलो, सबैभन्दा ठुलो सङ्गीत हो। किनभने सङ्गीतले नै गर्दाखेरि हामी यो यात्रामा समाहित भएका छौँ। त्यसकारण सङ्गीतको जय होस् भन्दै म मेरो आफ्नो प्रस्तुति अगाडि बढाउँछु। र अर्को कुरा, यो सङ्गीतको महत्त्व कति ठुलो रहेछ भन्ने कुरा मलाई आफै निजी अनुभव कहाँ भयो भने, म बिचबिचमा अस्ट्रेलिया मेरा केटाकेटीहरू त्यहाँ जाने हुनाले गइरहन्छु र त्यहाँ मैले के देखेँ भने दुई चिजको महत्त्व देखेँ मैले नेपालीहरू समाजमा है, नेपाली समाजमा। एउटा हाम्रो धर्म संस्कृति दसैँ, दसैँको बेलामा नेपालीहरू जति व्यस्त भए पनि भेला हुने र अर्को सङ्गीत। यो सङ्गीतको कार्यक्रम भएपछि त्यो टिकट किन्नलाई मारामार, $100को टिकट भए पनि त्यहाँ हाउसफुल हुने। भनेपछि हामी नेपालीको पहिचान, आइडेन्टिटी जुन भन्छ, त्यो चाहिँ नेपाली सङ्गीतले पनि ठुलो भूमिका खेलेको र त्यो भूमिकामा दीपक बाबु र हामीले पनि एउटा सानो इँटा थपेका छौँ। र आजको एल्बम पनि सायद दीपक बाबु 14 तल्ला पुग्यो, 14 होइन पुग्यो भन्ने मैले विश्वास लिएको छु। र अगाडि गर्दै जाँदा आजको यो म्युजिकल ओडिसीमा मेरो जुन नयाँ गीत प्रस्तुत भएको छ, त्यो माफ गर्ने बानी सिकौँ भन्नेमा मैले आधारित गरेको छु। वास्तवमा मेरो श्रीमती जीवनसाथी प्रभा रिजाल यो हुनुहुन्छ। हामी बिचमा कहिले टडाकटुडुक पनि पर्छ, जुन हरेक जीवन सङ्गिनीहरूको बिचमा हुन्छ, तर माफ गर्ने बानी हामीले सिक्नुपर्छ भन्ने आधारमा नै यो गीत लेखेको हो। किनभने माफ गर्ने बित्तिकै जीवनमा नयाँ उमङ्ग, नयाँ रङ्ग, प्रेम त अझ डबल हुँदो रहेछ जस्तो मलाई लाग्छ। भन्दै मैले अलिक लामो बोलेँ भने म कट सर्ट गर्छु है, प्लिज भन्नुहोस्, सुन्ने इच्छा भने म बढाउँछु, के गरौँ, छोटोमै गरौँ। ल त्यही पनि दुईवटा कुरा म राखिहालौँ है। एउटा कुरा होइन, म एउटै कुरा राख्छु। एउटा कुरा मेरो के भनाइ भने, हामीले गीत सङ्गीतको यात्रामा हिँड्दा त्यतिखेर कालो कपाल थियो, जोस धेरै थियो। अहिले आएर हेर्नुहोस्, यो कपाल धेरै सेतो भइसक्यो, मतलब होस आइसकेको छ हामीलाई। र यो जोस र होसको बिचमा हामीले के देख्यो भने, मैले पनि के देखेँ भने, यो गीत यात्रामा जीवन र जगतलाई मात्रै हामीले बुझ्न कोसिस गरेछौँ, जीवन र जगत बाहेक केही छैन भन्ने मान्यतामा हामी दौडिरहेका रहेछौँ। र अहिले आएर चाहिँ मैले के सोचेँ भने, जीवन र जगत सृष्टि गर्ने प्रभु जगदीश्वरी भगवती माता होइबक्सिन्छ, जगदीश्वर भगवान होइबक्सिन्छ भन्ने कुरामा लाग्नुपर्छ र आध्यात्ममा अगाडि बढ्नुपर्छ। किनभने आध्यात्मले नै शान्ति मिल्छ, नभए जीवन त मेरो अनुभवमा खालि भ्रान्ति हो भन्दै मेरो दीपक बाबुको यो एल्बमलाई पूर्ण शुभकामना र जतिले यसमा सहयोग पुर्याउनु भयो त्यस उहाँहरूलाई धन्यवाद र पत्रकार बन्धुहरूलाई मेरो कुरा सुनिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिँदै म आफ्नो यो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
र अब म अगाडिपट्टि यस्तै एकजना वरिष्ठ गीतकार हाम्रो सामु हुनुहुन्छ, अत्यन्त सक्रिय, ज्यादै संवेदनशील मनका मालिक र राम्रा गीतका रचयिता विजय शिवाकोटीज्यू।
वास्तवमा दीपक दाईको बारेमा बोल्नको लागि मलाई अत्यन्तै अप्ठ्यारो गाह्रो लाग्छ। दीपक दाई एज अ पर्सनको बारेमा म बोल्न सक्छु सानो शब्दमा, he is a true gentleman. तर गायक दीपक खरेलको बारेमा बोल्न मलाई अत्यन्त गाह्रो लाग्छ, किनभने उहाँको शब्दमा जुन गहिराई छ, जुन माधुर्यता छ, जुन कोमलता छ, त्यसलाई म कसरी व्यक्त गर्न सक्छु? तर निश्चय नै त्यसतर्फ इसारा गर्न सक्छु म। र मैले पनि मेरो साङ्गीतिक यात्रामा दीपक दाईसँग काम गर्ने एउटा सौभाग्य पाएँ। I am really thankful to him. र दीपक दाईको स्वर सुन्दा मलाई यस्तो प्रतीत हुन्छ कि शब्दमा व्यक्त नभएका अथवा शब्दमा छुटेका अभिव्यक्तिहरू दीपक दाईको स्वरमा अभिव्यक्त हुन्छ। शब्दले पक्रिन नसकेको बिम्बहरू दाईको स्वरले सजिलै पक्रिदिन्छ र त्यो शब्द र सङ्गीतको एउटा गहिराईलाई आत्मसात गरेर उहाँले जब गाउनुहुन्छ, मलाई लाग्छ उहाँ गाउने समय अवधिभरि गीतमै रूपान्तरित हुनुहुन्छ। र यो my musical Odissi जुन एउटा एल्बम छ, दाईको 14औं एल्बम भन्नुभयो, यो एल्बम सुन्नको लागि दाईले मलाई आफ्नै निवासमा बोलाउनु भयो र म गएँ खुसीका साथ र मैले सबै गीतहरू सुने। यसका सम्पूर्ण स्रष्टाहरू, गीतकारहरू, सङ्गीतकार र सङ्गीत संयोजकहरू सबैले धेरै कुशलतापूर्वक काम गर्नुभएको छ, उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु र अत्यन्त उत्कृष्ट शब्दहरूको संयोजन रहेको छ। र दाइले गाउनुभएका यी सातवटा गीतहरू मैले सुनिसकेपछि पनि, गीतहरू बजिसकेपछि पनि मैले केही बेर सुनिरहेँ। म यति मन्त्रमुग्ध भएँ। म त्यस पछाडि म घर फर्किएँ र बाटोभरि ती धुनहरू, ती शब्दहरू सम्झिँदै म घरमा गएँ र त्यो एउटा भाव चित्त दशामा मैले घरमा पुगेर अर्को गीत लेखेँ।
वाह, क्या बात।
र आज म यो कार्यक्रम मार्फत फेरि पनि यस my musical ओडिसीसँग सम्बन्धित सम्पूर्ण सर्जकहरू र स्पेसली दीपक खरेल दाईलाई विशेष बधाई तथा शुभकामना दिन चाहन्छु। र प्रमुख रूपले हाम्रो आतिथ्य स्वीकारिदिएर यहाँसम्म आउनुभएका सम्पूर्ण, अघि दाइले भन्नुभयो राष्ट्रका चौथो अङ्ग, वास्तवमा आज यो राष्ट्रका चौथो अङ्गको एउटा जुन यो किसिमले यहाँ प्रस्तुति भएको छ त्यो मलाई एकदमै खुसी लागेको छ, किनभने उहाँहरूकै उपस्थितिमा उहाँहरूबाटै र सर्जकहरूबाट आज यो एल्बम सार्वजनिकीकरण भएको छ।
मेरो विचारमा सबभन्दा महत्त्वपूर्ण कुरो भनेको कुनै पनि चिजको दीर्घ जीवनको लागि, दीर्घताको लागि, जस्तो यहाँले भन्नुभयो हाम्रो मौलिक सुगम सङ्गीतको जुन धार छ त्यो पश्चिमी एउटा जुन आएको अहिलेको साङ्गीतिक एउटा पन छ त्यसले मेटाउँदै जाने हो कि बिस्तारै बिस्तारै यो प्रविधिको पनि विकास त्यस्तैसँग भइरहेछ। यो कारणले गरेर चिन्ता नलाग्ने विषय होइन। अवश्य पनि हामी सबै यो सङ्गीत क्षेत्रमा लागेका, कला क्षेत्रमा लागेको मान्छेहरूको अवश्य पनि एउटा चिन्ताको विषय हो। र यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरो भनेको हाम्रो आउँदो जेनेरेसनलाई जबसम्म इन्ट्रेस्ट जगाउन सकिँदैन, आउँदो जेनेरेसनको भाइ बहिनीहरूलाई जबसम्म यसमा चाख बसाउन सकिँदैन तबसम्म त्यसको दीर्घ जीवन सोच्न सकिँदैन। यसको जमर्को भनेको यो हाम्रो अहिले नयाँ कामको जमर्को मुख्य उद्देश्य ब्याकग्राउन्ड चाहिँ मलाई त्यही हो जस्तो लाग्छ कि नयाँ आउने जेनेरेसनको भाइ बहिनीहरूले पनि ए यो चिज त राम्रो छ त, पहिलाको जेनेरेसनको चिज त हो, तर अहिलेको जेनेरेसनको मान्छेहरूले भाइ बहिनीहरूले पनि यसलाई मन पराइदिनु भयो भनेदेखि अनि त्यो अगाडि बढ्दै जाने हो। समय सँगसँगै त्यो पनि मर्दैन जस्तो लाग्छ मलाई त्यो किसिमको विश्वास छ।
अहिले निरन्तर बढ्दै गएको प्रविधिको विस्फोट भनौँ यसलाई, र संसारभरिको सङ्गीत, संसारभरिका कुराहरू एकैसाथ एउटा सानो यन्त्रभित्र हाम्रो अगाडि छ। र अहिलेको नयाँ जेनेरेसनलाई हाम्रो मूल नेपाली सङ्गीत, नेपाली संस्कारसित आबद्ध गीत सङ्गीतलाई कसरी तिनीहरूको मन मस्तिष्कसम्म पुर्याउने र सुरक्षित राख्ने एउटा ठुलो च्यालेन्ज छ यो बाबुले भने जस्तै। र यसका लागि चाहिँ वास्तवमा हजुरहरूकै सबभन्दा ठुलो भूमिका मध्ये चौथो अङ्ग जसलाई भनिन्छ पत्रकार, पत्रकारितामा रहेका व्यक्तित्वहरूले नै हाम्रा मूल तत्त्वहरूलाई, मूल सङ्गीतलाई, गीतलाई र हाम्रा वास्तविक हृदयस्पर्शी चिजहरूलाई जीवन्त बनाउनका लागि प्रसारित गर्ने, प्रसारित गर्ने, फैलाउने विभिन्न माध्यमबाट, विभिन्न मिडियाबाट भयो, रेडियोबाट भयो, टेलिभिजनबाट भयो, पत्र पत्रिकाका माध्यमले हो, यो गर्नु आवश्यक छ जस्तो मलाई लाग्छ। र अरू सबभन्दा ठुलो कुरा चाहिँ यही। धन्यवाद धेरै धेरै, राम्रो प्रश्न।
म्युजिक भिडियो बनाउनलाई त्यहाँनिर फाइनेन्सको आवश्यकता पर्छ, त्यसमा ठुलो एउटा मौद्रिक आवश्यकता पर्छ, जुन कुरो हामी सबैले एफोर्ड गर्न सक्दैनौँ। यदि कोही व्यक्ति यी गीतहरूबाट प्रभावित भएर, इन्ट्रेस्टेड भएर, जेनरसिटी देखाएर म्युजिक भिडियो बनाउनुहुन्छ भनेदेखि सहर्ष स्वीकार्य छ। नभएदेखि हामीहरूले आफ्नो काम आफ्नो क्षमताभित्र रहेर यो अडियो चाहिँ निकालेका छौँ। यसलाई युट्युबमा पनि अवश्य राख्छौँ, सायद भोलिबाट नै यो युट्युबमा हाम्रो आउँछ होला, मेरो युट्युब च्यानलमा आउँछ होला, तर यो जुक बक्सको रूपमा आउँछ, भिजुअल चाहिँ आउँदैन। यो अब निकट भविष्यमा आफ्नो अब 2 लाख, 3 लाख, 5 लाख, 10 लाख र एउटा गीतको म्युजिक भिडियो बनाएको त्यतिसम्म भइसक्यो, सुन्नमा आइसक्यो। अब त्यो पैसा खर्च गरेर लिएर आउने हाम्रो उद्देश्य पनि होइन। हामीलाई किनभने सबभन्दा पहिलो कुरो मैले निवेदन गरेँ, हामीलाई नाम कमाउनु पनि छैन, दाम कमाउनु पनि छैन, खालि एउटा काम निरन्तर रूपमा साङ्गीतिक क्षेत्रमा काम हुँदै जाओस् भन्ने एउटा दृष्टिकोण हो।
त्यस कारणले गर्दाखेरि म्युजिक भिडियो बनाउने पक्षमा हामीहरू छैनौँ।
हामीले स्तरीयता दिनु पर्यो। खालि पश्चिमको गीत चम्क्यो, हामी चाहिँ चुप लागेर बस्ने होइन कि हामीले पनि आफ्नो स्तर बढाउनु पर्यो। हामीले पनि श्रोताले के चिज रुचाएको छन् त त्यतातिर हामीले सोचेर अब मिडियाको पनि सहयोग, सङ्गीत र मिडिया, सङ्गीत र सञ्चार जगत दुइटै मिलेर नेपाली गीतलाई माथि उठाउनु पर्यो।